के तपाईँलाई जिन्दगीमा मनभित्रैदेखि इच्छा लागेर गर्न मन लागेको कुनै काम अरूले के भन्लान् भनेर सुरु नै नगरेको अनुभव छ? या सुरु गरिहाले पनि अरूले के भनिरहेका होलान् भनेर त्यसलाई त्यहीँ रोकेको त्यस्तो कुनै अनुभव छ? आजको भिडियोमा म हामीलाई किन अरूले के भन्लान् भन्ने कुराले यति धेरै सताउँछ भन्ने विषयमा चर्चा गर्नेछु। साथसाथै यस्तो मनोविज्ञानबाट हामी कसरी मुक्त हुन सक्छौँ भन्ने केही उपायहरूबारे पनि व्याख्या गर्नेछु। सुरु गरौँ एउटा उदाहरणबाट। मानौ तपाईँ कतै स्पिकरको रूपमा बोलाइनु भयो, तपाईँ त्यहाँ गएर आफ्ना विचारहरू मन्तव्य राख्नको लागि, अनि त्यहाँ गएर तपाईँले आफ्ना विचारहरू राख्नुहुन्छ। एउटा कम्युनिटी इभेन्ट छ, मान्छेहरू थुप्रै छन् त्यहाँ, अनि तपाईँ बोलिसके पश्चात तपाईँको स्पिचको बारेमा त्यहाँ फरक मान्छेका फरक फरक धारणाहरू हुन्छन्। एकजनालाई लाग्ला तपाईँ एकदमै बोल्ड, कन्फिडेन्ट भएर प्रस्तुत हुनुभएको थियो, एकदमै राम्रो थियो भन्ने लाग्ला। अर्कोलाई चाहिँ होइन, डेलिभरी चाहिँ एकदमै राम्रो हो, तर जुन म्यासेज थियो त्यो म्यासेजमा चाहिँ केही पोइन्ट्सहरू छुटेको थियो, त्यसमा अझ सुधार गर्न सकिन्थ्यो थुप्रै, त्यो म्यासेज चाहिँ खासै राम्रो भएन भन्ने लाग्ला। अनि तेस्रो मान्छेलाई लाग्न सक्छ म्यासेज चाहिँ असाध्यै राम्रो थियो, तर बोल्दा चाहिँ अलिकति डराएको जस्तो, अलिकति अकमकिएको जस्तो, मलाई चाहिँ अलिकति त्यस्तो लाग्यो भन्ने लाग्ला। अनि चौथो मान्छेलाई लाग्ला कि त्यो बोल्ने तरिकै जुन लवज छ त्यो लवजै ठिक छैन, त्यसरी बोल्ने नै होइन, त्यो उच्चारण गर्ने तरिकै मिलेन भन्ने लाग्ला कतिपय शब्दहरूमा। अनि सोध्दै जानुभयो भने फरक मान्छेका फरक फरक विचारहरू आउँदै जान्छन्। अब एक हिसाबले भन्ने हो भने त त्यहाँ तपाईँकै स्पिचको चर्चा भइरहेको छ, तर अर्को हिसाबले भन्ने हो भने त्यहाँ खासमा ती मान्छेहरूलाई के लागिरहेको छ अथवा उनीहरूले स्पिच कसरी दिनुपर्छ अथवा त्यो विषयमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने जुन उनीहरूको नलेज छ, जुन उनीहरूको एक्सपिरियन्स छ त्यो विषयमा, त्यसको आधारमा उनीहरूले आफ्ना तर्कहरू राखिराखेका छन्। त्यसको मतलब तिनीहरूले भनेको कुरा चाहिँ तपाईँको स्पिचको रिफ्लेक्सन नभएर मूलतः तिनीहरूको आफ्नै विचारको, आफ्नै ज्ञानको दायराको र आफ्नै अनुभवको दायराको एक प्रकारको परावर्तन, एक प्रकारको रिफ्लेक्सन मात्र हो। अब त्यसो भए हामीले किन अरूको कुरालाई यति धेरै महत्त्व दिन्छौँ? यदि हामी सबैलाई खुसी पार्न थाल्यौँ, सबैलाई खुसी पार्ने प्रयास गऱ्यौँ भने जिन्दगी कस्तो होला? यो विषयमा गहिरोसँग सोच्नुभयो भने यो चाहिँ एक प्रकारको मृग तृष्णा जस्तो हो। डेजर्टमा तपाईँ जानुभयो भने मिराज देखिन्छ, मृग तृष्णा। जति हिँडे पनि तपाईँ त्यो मृग तृष्णा जुन मिराज हुन्छ त्यसलाई भेट्न सक्नुहुन्न। यो ठ्याक्कै अरूलाई सबैलाई खुसी पार्छु भन्नु चाहिँ त्यस्तै मृग तृष्णाको पछि लागे जस्तो मात्र हो। यस्तो मृग तृष्णाको पछाडिको साइकोलोजी चाहिँ के छ त? मूलतः जुन हाम्रो रिवार्ड सिस्टम हुन्छ त्यसले यो सबै कुरामा प्रभाव पारिरहेको हुन्छ। जब हामीलाई कसैले प्रशंसा गर्छन् त्यति बेला हाम्रो डोपामिन रिलिज हुन्छ, त्यसले हामीलाई मक्ख पार्छ, खुसी बनाउँछ, हाम्रो रिवार्ड सिस्टम त्यसरी चलिरहेको हुन्छ। अनि जब हामीलाई कसैले आलोचना गर्छन् अथवा हाम्रो केही कुरा राम्रो भएन भन्छन्, त्यसपछि त्यति बेला चाहिँ कार्टिसोल जुन चाहिँ स्ट्रेस हर्मोन हो त्यो चाहिँ रिलिज हुन्छ। त्यसले गर्दा हामीलाई अलिकति खिन्नता, अलिकति तनाव भएको जस्तो अनुभव हुन्छ। र जुन रिवार्ड सिस्टम हो त्यसले नै हामीलाई एक खालको ड्रगको जस्तो जुन एडिक्सन हो त्यसमा लगिदिन्छ। अनि त्यसले चाहिँ हामीलाई जति बेला पनि प्रशंसै मात्र सुन्न मन लाग्ने, अनि आफ्नो बारेमा राम्रो भनेको सुन्न रमाइलो लाग्ने, अनि त्यो नराम्रो भनेको चाहिँ सुन्न पर्यो भने एकदमै गाह्रो हुने हुन थाल्छ। अब त्यसो भए यस्तो कुरा किन यति धेरै आइरहन्छ त हामीलाई? यसको थप साइकोलोजी के हुनसक्छ? यसमा चाहिँ साइकोलोजिस्ट कार्ल रोजर्सको एकदमै रोचक भनाइ छ। उनले चाहिँ यसलाई कन्डिसन्स अफ वर्थ भन्छन्। हामी जन्मिएदेखि नै जति बेलादेखि हामी जान्ने हुन थाल्छौँ अथवा हाम्रो जुन जुन बेलादेखि मेमोरी छ भनौँ, त्यो बेलादेखि नै हामी अरूको वर्थ कति छौँ अथवा अरूले हामीलाई कति भ्यालु दिन्छन् अथवा हामीले गरेको कुन कामको वर्थ बढी हुन्छ त्यही काम गर्न खोज्छौँ हामीले। Conditions of worth. यसको मतलब हामीलाई भित्रैदेखि मन लागेको काम अथवा आफूलाई इच्छा लागेको काम भन्दा पनि अरूले राम्रो भन्दैलान्, आफ्नो पेरेन्ट्सले राम्रो भन्दैलान् अथवा टिचर्सले राम्रो भन्दैलान्, अनि त्यसपछि कम्युनिटीले राम्रो भन्दैला अथवा साथीभाइहरूले प्रशंसा गर्दैलान्। यो खालको जुन इच्छा आउँछ त्यसले गर्दाखेरि हामीलाई जुन जुन एक खालको कन्डिसन्स अफ वर्थमा बाँचिरहन्छौँ हामी, त्यसले हामीलाई एकदमै स्यालो बनाउँदै गइरहेको पनि हुन्छ। हाम्रो ट्रु अथेन्टिसिटी जुन हुन्छ, भित्रदेखिको देखिनुपर्ने जुन गुणहरू हुन्छ त्यो निस्किनै पाएको हुँदैन। सँगसँगै यसमा मलाई अर्को प्रसङ्ग पनि याद आइहाल्यो, त्यो चाहिँ जापाल सार्त्र, ती चाहिँ एक्जिस्टेन्सियलिजम भनौँ, त्यो भनेको अस्तित्ववादका एकजना प्रवर्तक पनि हुन् र उनले चाहिँ यसलाई ब्याड फेथ पनि भन्छन्। त्यो भनेको के भने आफूले आफूलाई जिन्दगीभरि चिटिङ गरेर बाँच्ने भनेको मतलब जति बेला पनि अरूले राम्रो भनिदियोस् अथवा अरूले राम्रो भन्छन् भन्ने लागेर मात्रै काम गर्न खोज्ने, त्यो जुन ब्याड फेथ हुन्छ, आफूले आफूलाई धोका दिइरहेको त्यस्तो खालको जुन कन्डिसन हो यो चाहिँ जहिले पनि अरूले के भन्लान् भनेर बाँचिरहनु भनेको चाहिँ त्यस्तो अवस्था हो भनेर उनले व्याख्या गर्छन्। र यहाँनिर मलाई लाग्छ गौतम बुद्धको एउटा रोचक प्रसङ्ग, एउटा कथा पनि रेलेभेन्ट हुनसक्छ। एकचोटि गौतम बुद्ध चाहिँ एउटा गाउँमा प्रवचन दिँदै हुनुहुन्थ्यो अनि प्रवचन दिने क्रममा शिष्यहरू पनि थिए र उहाँले प्रवचन दिने क्रममा एकजना गाउँको मान्छे आउँछन् अनि ती मान्छेले चाहिँ बुद्धलाई गाली गर्न थाल्छन्। तिमी चाहिँ फेक गुरु हौ, तिमी चाहिँ एकदमै नक्कली मान्छे हौ, तिमीले भनेको कुरा एकदमै खराब छ तथा नाम गाली गर्न थाल्छन्। अनि शिष्यहरूले चाहिँ त्यो कुरा सहन सक्दैनन्, उनीहरूलाई रिस उठ्छ र उनीहरूले त्यो मान्छेलाई रोक्ने प्रयास गर्न खोज्छन्। अनि बुद्धले चाहिँ शिष्यहरूलाई चाहिँ रोक्नुहुन्छ, केही नगर्न भन्नुहुन्छ र उनीहरू चुपचाप बस्छन्। अनि अन्त्यमा बुद्धले त्यो मान्छेलाई सोध्नुहुन्छ, तिमीले कसैलाई गिफ्ट दियो, कसैलाई सुन्दर उपहार दियो अनि त्यो उपहार त्यो मान्छेले ग्रहण गरेन, त्यो उपहार लिएन भने त्यो उपहार कसको हुन्छ? अनि त्यो मान्छेले सोच्दै नसोची जवाफ दियो कि पक्कै पनि त्यो उपहार त मेरै हुन्छ, किनभने त्यो मान्छेले अर्को मान्छेले लिएन, ग्रहण गरेन। अनि बुद्धले भन्नुहुन्छ मुस्कुराउँदै, हो ठ्याक्कै त्यसै गरेर तिमीले अहिले जे जे भन्यौ, जति गाली गर्यौ, त्यो चाहिँ मैले केही पनि लिएको छैन, त्यो गाली सबै तिम्रै भयो, त्यो गाली सबै तिम्रो हो। मैले तिम्रो गाली लिएँ भने, ग्रहण गरेँ भने मात्रै त्यो मेरो हुने हो। मैले तिम्रो गाली केही पनि ग्रहण गरिनँ भने त्यो गाली तिम्रै हुने हो। त्यसैले यो सबै गाली तिम्रै हो, त्यो तिमीसँगै फिर्ता गर्छु मैले भनिसकेपछि चाहिँ त्यो मान्छे एकदमै अकमकिन्छ अनि नतमस्तक हुन्छ र बुद्धको चरणमा पर्छ। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने हामीले अरूले के भन्छन् भन्ने कुरा कतिसम्म लिने भन्ने हुन्छ। तपाईँले अरूले भनेको कुरा लिन खोज्नुभयो, सबै कुरा ग्रहण गर्न खोज्नुभयो न त्यो तपाईँको हुने हो। तर तपाईँले ग्रहण गर्नु भएन, त्यसमा एक खालको लिमिटेसन राख्नुभयो भने त्यो जो मान्छेले भन्छ उसकै हुन्छ। अनि सँगसँगै अब यसलाई थप बुझ्ने प्रयास गरौँ, यो साइकोलोजीलाई थप निहाल्ने प्रयास गरौँ। हामीलाई अरूले के भन्लान् भन्ने किन यति धेरै लाग्छ भन्ने अर्को कारण चाहिँ स्पटलाइट इफेक्ट पनि हो। त्यो भनेको के हो भने एक खालको इल्युजन हुन्छ हामीलाई कि अरूले मेरो बारेमा सोचिराखेका छन्, अरूले मेरो बारेमा केयर गरिराखेका छन् भन्ने लाग्न सक्छ। तपाईँ एउटा कुनै नयाँ कपडा लगाएर जानुहुन्छ साथीभाइको बिचमा, अनि के लाग्छ भने सबैले नोटिस गरिराखेका छन् होला भन्ने लाग्न सक्छ। तर त्यहाँमध्ये धेरैले नोटिस नगरे आउन सक्छन्, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, धेरैले चाहिँ नोटिसै गर्दैनन्। र राम्रो या नराम्रो लागेकोले पनि त्यो कपडाको बारेमा त्यति धेरै सोचेर चाहिँ बस्दैनन् जति तपाईँले सोचिरहनु भएको छ। अनि के लाग्छ हामीलाई भने अरूले मेरै बारेमा सोचिरहेको होलान्, मैले केही भने भने अरूलाई त्यही कुरा मनमा खेलिराखेको होला भनेर लाग्छ। त्यो चाहिँ स्पटलाइट इफेक्ट, जो चाहिँ स्पटलाइट चाहिँ म माथि नै छ भन्ने लाग्ने, जुन हामीलाई त्यो सेल्फलाई चाहिँ त्यो लागि नै रहन्छ, त्यो चाहिँ एक खालको इल्युजन हो। खासमा चाहिँ त्यस्तो हुँदैन। मान्छेहरूले आफ्नै बारेमा सोच्दा अथवा आफ्नै विषयमा घोत्लिँदै फुर्सद छैन र त्यति धेरै मान्छेहरूसँग समय छैन कि जसले तपाईँकै बारेमा मात्र सोचेर बसुन्। अब त्यसो भए अरूले के भन्लान् भन्ने कुरा त्यति धेरै महत्त्वपूर्ण होइन रहेछ, जति महत्त्वपूर्ण आफूले आफूलाई के ठान्छु भन्ने कुरा हुन्छ। अनि यो जुन मनोविज्ञान छ, यो मनोविज्ञानबाट कसरी चाहिँ मुक्त हुने होला? यसमा पहिलो काम गर्न सकिने काम चाहिँ तपाईँ कस्तो खालको भ्याल्युजबाट, कस्तो खालको मूल्य मान्यताबाट आफ्नो जिन्दगीलाई ड्राइभ गरिरहनु भएको छ, त्यो कुरा चाहिँ एकदमै गहिरोसँग सोच्नुपर्छ, विचार गर्नुपर्छ। ड्राइभिङ सिटमा तपाईँ हुनुहुन्छ, कसैले तपाईँलाई जिस्क्याउँछ, पछाडि बसेको प्यासेन्जरले तपाईँलाई गाली गर्छ, अनि अगाडिबाट कसैले परबाट एकदम हर्न बजाएर तपाईँलाई एकदमै डिस्टर्ब गर्छ, अनि कसैले अगाडिबाट तपाईँलाई ठुल्ठुलो स्वरले गाली गर्छ। अब तपाईँ गाडीमा हिँडिरहनु भएको छ, तपाईँले त्यहाँ गर्नुपर्ने काम भनेको त्यो गाडीलाई सही ढङ्गले चलाएर तपाईँको अन्तिम गन्तव्यमा पुर्याउने। अब तपाईँ अरूले के भन्लान् भनेर जब त्यो आफ्नो तपाईँको त्यहाँ गर्नुपर्ने मुख्य काम, तपाईँले त्यहाँ तपाईँले आफूलाई ड्राइभ गर्नुपर्ने जुन मूल्य हुन्छ, जुन मान्यता हुन्छ, त्यो भनेको तपाईँले प्यासेन्जरहरूलाई जेसुकै भए पनि सेफली अनि आफूलाई पनि सँगसँगै सबैलाई सेफली डेस्टिनेसनमा पुर्याउने। तपाईँ त्यसैबाटै गाइडेड हुनुपर्छ। र अब जब तपाईँलाई कसैले केही भन्यो र तपाईँ गाडी रोकेर अथवा त्यही रिसाएर केही गर्न थाल्नुभयो अथवा तपाईँले अचानक ब्रेक लगाउनु भयो भने त्यहाँनिर एक्सिडेन्ट पनि हुनसक्छ। अथवा कसैले केही भन्यो भने तपाईँले आफ्नै स्टियरिङ व्हिलमा हानेर अथवा त्यो रिसलाई व्यक्त गर्न थाल्नुभयो भने त्यहाँनिर ठुलै एक्सिडेन्ट हुनसक्छ। त्यसैले तपाईँले के गर्दै हुनुहुन्छ त्यो काममा फोकस हुने, तपाईँले गर्न चाहिँ के खोजिरहनु भएको छ त्यो कुरा चाहिँ आफू क्लियर हुने। गाडीमा हिँडिरहेको बेला चाहिँ तपाईँले अरूले के भन्लान्, अरूले कस्तो भन्लान् भन्ने भन्दा पनि तपाईँ कसरी चाहिँ सेफली डेस्टिनेसनमा पुग्ने भन्ने कुराबाटै ड्राइभ हुनुपर्छ। त्यही कुरा हाम्रो जिन्दगीमा पनि लागु हुन्छ। तपाईँले जिन्दगीको गाडी ड्राइभ गरिरहनु भएको छ, चलाइरहनु भएको छ, तपाईँको मूल्य के हो, तपाईँको मान्यता के हो, तपाईँलाई के ठिक लाग्छ, भित्रदेखि तपाईँलाई सही या गलत कस्तो कुराहरू लाग्छ, तपाईँलाई हृदयले के भन्छ, त्योबाट तपाईँ ड्राइभ हुनुपर्छ, न कि अरूले के भन्लान्, मैले यस्तो काम गरेँ भने अरूलाई के लाग्ला भन्ने कुराले होइन। अनि दोस्रो तरिका चाहिँ यसरी सोच्नुहोस् कि कसैले केही तपाईँलाई भन्यो, केही तपाईँलाई नकारात्मक कुरा भन्यो, तपाईँले गरिरहेको कामलाई जिस्कायो अथवा तपाईँलाई निकै क्रिटिसाइज गर्यो विदाउट एनी एभिडेन्स, त्यस्तो भयो भनेदेखि चाहिँ तपाईँले सोच्नुहोस् कि अबको 5 वर्षमा यो कुराले मलाई असर गर्छ कि गर्दैन। अबको 5 वर्षमा यदि त्यो कुराले अबको 5 वर्षपछि असर गर्छ भने अलिकति गहिरिएरै सोच्नुपर्ने कुरा हुनसक्छ। यदि गर्दैन जस्तो लाग्छ भने बिर्सिदिनुहोस्। प्रायः हामीलाई के हुन्छ, कसैले केही भन्यो भने त्यो कुराको महत्त्व एक महिना त के एक हप्तासम्म पनि हुँदैन, 5 वर्ष त परै छोडिदिनुहोस्। त्यसैले तपाईँलाई कसैले केही भनिराखेको छ भने त्यो कुरा कि 5 वर्ष पछाडि अथवा अझ तपाईँले लामो टाइम फ्रेम भन्नुहुन्छ भने 10 वर्षपछि के त्यो कुराले साँच्चै फरक पार्छ, के मैले यो भनेको कुरा त्यति बेला पनि सम्झिन्छु अथवा जुन कामको बारेमा टिप्पणी भएको छ त्यो कुरा त्यति बेलासम्म पनि त्यस्तै रहला। यो कुरा चाहिँ राम्रोसँग त्यो फ्रेमवर्कमा राखेर हेर्नुभयो भने तपाईँलाई त्यो आफूले गर्न खोजेको डिसिजन लिन चाहिँ एकदमै सहज हुन्छ। अनि तेस्रो कुरा चाहिँ अहिलेको यो सोसल मिडिया, यो दैनिक क्रियाकलापसँगै सम्बन्धित छ। जस्तो हामी सोसियल मिडियासँग कुनै न कुनै हिसाबले अट्याच छौँ अथवा कमसेकम सोसियल मिडियालाई प्रयोग गर्छौँ, निकै धेरै अट्याच नभए पनि। अब तपाईँले सोसियल मिडियामा जति पनि अपडेटहरू गर्नुहुन्छ, त्यसपछि भ्युज अथवा त्यसपछि जुन तपाईँको लाइक्सहरू आउँछ, कमेन्ट्सहरू आउँछ, सेयर हुन्छ, तपाईँ त्यसको पछाडि कुद्न थाल्नुभयो भनेदेखि त्यसले तपाईँलाई एकदमै स्यालो बनाउँदै जान्छ। तपाईँ अरूले के भन्ला, जस्तो तपाईँले एउटा फेसबुकमा एउटा फोटो राख्नुभयो अथवा टिकटकमा कुनै भिडियो अपलोड गर्नुभयो अथवा युट्युबमा, अनि त्यसपछि तपाईँलाई कति लाइक आउलान् अथवा कति सेयर होलान् अनि कति कमेन्ट आउलान् भनेर तपाईँ एकदमै त्यो छिनछिनमै अपडेट लिने अथवा राख्दा बित्तिकै तपाईँलाई त्यो कुराले एकदमै ड्राइभ गर्यो, त्यो हुन थाल्यो भनेदेखि तपाईँ बिस्तारै त्यो तपाईँको खुसीको स्विच, ह्याप्पिनेसको स्विच अरूलाई दिँदै हुनुहुन्छ, अरू मान्छेलाई। अरूले खुसी बनाइराखेका छन् तपाईँलाई, अरूले डिसलाइक गरे अथवा अरूले राम्रो भनिदिएनन्, धेरैको कमेन्ट आएन अथवा त्यो भाइरल भएन तपाईँको केही कुरा भने तपाईँलाई त्यसले दुःखी बनाएको बनाइछ। भाइरल मात्र होइन, अथवा एडेक्वेट रेगुलर आउने कमेन्टहरू आएन भने त्यसले पनि तपाईँलाई दुःखी बनाउन थाल्छ। यो चाहिँ कस्तो कुरा भयो भने यदि तपाईँलाई कसैले राम्रो कमेन्ट गरिराखेको छ, लाइकहरू आएको छ, that's fine, त्यो राम्रै कुरा हो। त्यसबाट खुसी, धेरै खुसी हुनुपर्ने अथवा दुःखी हुनुपर्ने त कुरै छैन, तर धेरै खुसी हुनुपर्ने पनि केही छैन। त्यो सामान्य कुरा हो, सामान्य प्रोसेसमै अगाडि बढ्छ। तर सँगसँगै तपाईँको टिकटकको भिडियो धेरै मान्छेले हेरेनन् अथवा इन्स्टाको फोटोमा धेरै लाइक आएन भनेदेखि त्यसबाट तपाईँ दुःखी हुनुपर्ने खासमा कुनै कारण छैन, रियल कारण चाहिँ छैन। एक खालको इल्युजन क्रिएट भएको छ जुन हाम्रो एउटा भर्चुअल मान्छे आफू यहाँ छौँ हामी, तर सँगसँगै हामीले हाम्रो अर्को कपी चाहिँ, भर्चुअल कपी चाहिँ सोसियल मिडियामा क्रिएट गरेका छौँ। त्यो भर्चुअल कपीलाई अरूले के भन्दैनन् भन्ने कुराले हामीलाई यहाँ चाहिँ पिर परिरहन्छ। अनि त्यो कुराबाट चाहिँ हामी मुक्त हुने प्रयास गर्नुपर्छ। अनि अर्को चाहिँ अरूले के भन्लान् भन्ने विषयबाट मुक्त हुने उपाय, जुन सर्कल हुन्छ, साथीहरूको सर्कल, तपाईँको नजिकको साथीहरूको सर्कल, त्यो चाहिँ एकदमै जेन्युन मान्छेहरू जो तपाईँको एकदमै राम्रो चाहन्छन्, जसको चाहिँ कमेन्ट्सहरू जेन्युन हुन्छ, त्यस्तो सर्कल बढी बनाउनुहोस्। तपाईँलाई हजारजना मान्छेहरू साथी बन्नुभन्दा एकजनै साथी जसले जेन्युन कमेन्ट गर्छ त्यो बन्नु ठुलो कुरा हुन्छ। हजारजना भए पनि अब उनीहरूको डिसइन्जेनियस कुरा आउँछ अथवा उनीहरूले एकदमै धेरै तपाईँलाई डिस्करेज गर्छन् अथवा उनीहरूको जुन विचार छ त्यो विचारसँग तपाईँको कुनै पनि विचार मेल खाँदैन भने त्यस्तो साथीहरूको सर्कल हुनु त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। जति धेरै इम्पोर्टेन्ट तपाईँको एकजनै साथी तर एकदमै जेन्युन खालको विचार व्यक्त गर्ने साथी हुन्छ। केही साथीहरू बनाउनुहोस् सर्कल, जसबाट तपाईँले जेन्युनली कमेन्टहरू पाउनुहुन्छ। अनि मैले यतिन्जेल चाहिँ अरूले के भन्लान् वास्ता गर्नु हुँदैन भनिराखेको छु, तर एउटा यस्तो पोइन्ट आउँछ अथवा सुरुदेखि नै कि यस्तो कमेन्टहरू हुन्छ जसमा तपाईँले एकदमै हार्स भन्दा हार्स क्रिटिसिजम पनि सहनुपर्ने हुन्छ र त्यसको लागि तपाईँले एप्रिसिएट पनि गर्नुपर्ने हुन्छ। जसले तपाईँले जेन्युनली कमेन्ट गरिराखेको छ त्यस्तो कमेन्टबाट पनि तपाईँ तर्सिन थाल्नुभयो, त्यसबाट भाग्न थाल्नुभयो भने चाहिँ यो चाहिँ फेरि फेक तरिकाले आफू अथेन्टिक बन्न खोजेको हुन्छ। तपाईँले एकदमै कठोर कमेन्टहरूको पनि सामना गर्न सक्नुपर्छ। जुन कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू हुन्छ, रचनात्मक आलोचना, त्यसको चाहिँ तपाईँले अथवा तपाईँले कतिपय आलोचनाहरू त एकदमै हार्स पनि हुनसक्छ। मैले अगाडि नै भने कि त्यो एउटा सर्कलबाट आउने अथवा जेन्युइन सर्कलबाट आउने, जेन्युइन मान्छेहरूबाट, तपाईँसँग सधैँभरि नजिकै हुन्छ भन्ने पनि छैन सबै मान्छे, तर त्यस्तो कमेन्टहरू छ भने चाहिँ त्यो चाहिँ तपाईँको लागि प्रिसियस गिफ्ट पनि हुन्छ, जसले तपाईँको व्यक्तिगत कुरामा इन्टरफेयर गर्ने होइन कि तपाईँको रुचिमा, तपाईँको व्यक्तिगत कुराहरूमा कमेन्ट गर्ने होइन कि तपाईँले जुन काम गरिरहनु भएको छ त्यसलाई इम्प्रुभ गर्नको लागि जति कमेन्टहरू आउँछ अथवा यो कुरा भएन, यसरी गरेको भए राम्रो हुन्थ्यो, यसरी जानुपर्छ भन्ने कुराहरू आउँछ, त्यसलाई चाहिँ एकदमै गहिरोसँग ग्रहण गर्न सक्नुपर्छ। त्यस्तो गर्न सकिएन भने चाहिँ फेरि हाम्रो यात्रा अलमलमै रोकिन्छ।
अनि अर्को उपाय चाहिँ तपाईँले लाइब्रेरीमा जाने अथवा घरमै पनि किताबहरू पढ्ने, अनि त्यहाँबाट पनि थुप्रै कुरा सेल्फ रिफ्लेक्सन गर्न सक्नुहुन्छ तपाईँले। जर्नलिङ गर्ने, लेख्ने आफ्ना विचारहरू, अनि सँगसँगै तपाईँले मेडिटेसन गर्ने, आफूलाई बुझ्ने, माइन्डफुल मेडिटेसन गर्न सक्नुहुन्छ, अथवा जुन पनि खालको मेडिटेसन, अथवा त्यसलाई मेडिटेसनै नाम दिनुपर्छ भन्ने छैन। You can sit quietly, अनि त्यसरी आफूलाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ र आफू कसरी अगाडि बढ्ने भन्ने आफ्नो रोड म्याप आफै बनाउन सक्नुहुन्छ। र अन्त्यमा you're enough भनेको मतलब तपाईँ आफैमा पर्याप्त हुनुहुन्छ। हामीलाई लाग्छ कि म अपर्याप्त छु, ममा धेरै कुराहरूको कमी छ, यति धेरै कमी कि जसले गर्दा म अगाडि नै बढ्न सक्दिनँ। त्यस्तो चाहिँ कहिले पनि हुनु हुँदैन। हो, हामी सबैमा कमी हुन्छ, सबैमा कमजोरी हुन्छ। कमजोरी मैले अगाडि नै भने कि त्यो स्वीकार्न एकदमै रेडी हुनुपर्छ, हार्स कमेन्टहरू पनि लिन रेडी हुनुपर्छ। तर यो अर्थमा होइन कि आफ्नो इच्छाहरू मर्ने गरेर अथवा आफ्नो काम जुन रुचि लागेको काम छ, भित्रैदेखि को इच्छा लागेको काम छ, त्यसलाई मार्ने गरेर, ती इच्छाहरूलाई मार्ने गरेर चाहिँ होइन। तपाईँ आफैमा सेल्फ सफिसियन्ट हुनुहुन्छ। यो कारणले होइन कि तपाईँसँग धेरै पैसा छ, तपाईँको जागिर राम्रो छ, धेरै पढ्नु भएको छ, अथवा तपाईँसँग धेरै स्ट्रेङ्थ छ, यो केही कारणले पनि होइन। फगत एकमात्र कारण कि तपाईँ तपाईँ नै हो, तपाईँ अथेन्टिक सेल्फ हो। संसारलाई खासमा अरूको डिट्टो कपी गर्ने मान्छेको आवश्यकता कमै हुनसक्छ, किनभने जुन तपाईँले भ्यालु एड गर्नुहुन्छ त्यो भ्यालु अलरेडी एड भइसकेको छ। तपाईँले अरूको कपी गर्न थाल्नुभयो भने, तपाईँले नयाँपन केही दिन सक्नु भएन भने संसारको लागि त्यसको सिग्निफिकेन्स एकदमै कम हुन्छ, एकदमै लिटल सिग्निफिकेन्स मात्र हुन्छ। तर तपाईँले कुनै पनि कामलाई सृजनात्मक ढङ्गले गर्नुभयो भने त्यो संसारको लागि वरदान साबित हुन सक्छ। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।